अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनमा घाइते भएका मोरङको बुढीगंगा 7का शान्तनु ढकाललाई बुधबार भेटेका छन्। विराट मेडिकल कलेजमा उपचाररत ढकाललाई भेटेर मन्त्री खनालले उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। अस्पतालले ढकाललाई निशुल्क उपचार दिँदै आएको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 गते सुनसरीको इटहरीमा प्रहरीले हानेको गोली लागेर ढकाल घाइते भएका थिए। त्यस्तै विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खनालले 500 र 1000का नोट प्रतिबन्ध लगाउने हल्ला निराधार भएको स्पष्ट पारे। उनले संविधान अनुसार बनेका प्रदेश संरचना खारेज गर्ने चर्चा पनि असत्य भएको बताए। विराटनगरमा जेनजी आन्दोलनको नाममा आगजनी, तोडफोड र लुटपाट गर्ने समूहमाथि मोरङ प्रहरीले निगरानी बढाएको छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार घटनासँग सम्बन्धित फोटो, भिडियो र उजुरीहरूको विश्लेषण भइरहेको छ। घटनामा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याइने कटवालले बताए। मोरङ प्रहरीले चाडपर्व लक्षित सुरक्षा सतर्कता पनि बढाएको छ। नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन र अपराध नियन्त्रण गर्न प्रहरी सक्रिय भएको जानकारी कटवालले दिए। त्यस्तै मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले पत्रकारहरूलाई प्रमाणित सूचना मात्रै प्रवाह गर्न आग्रह गर्दै गलत सूचनाले समाजलाई भ्रमित पार्न नहुने बताइन्। जेनजी आन्दोलनका क्रममा कोशी प्रदेशका 56वटा प्रहरी कार्यालयमा आगजनी र तोडफोड गरिँदा 15वटा पूर्ण रूपमा जलेर ध्वस्त भएका छन्। 41वटा कार्यालयमा आंशिक क्षति पुगेको छ। आगजनी गरिँदा 84वटा सवारी साधन पनि नष्ट भएका छन्। इटहरी स्थित ट्राफिक प्रहरीको सहित विभिन्न स्थानका भौतिक संरचना जलेपछि प्रहरीलाई नियमित काम कारबाहीमा फर्किन कठिनाई भइरहेको छ। प्रहरी नियमित काममा फर्किन नसकिरहेका बेला अपराध बढ्ने जोखिम निम्तिन सक्ने बताइएको छ। कोशी प्रदेशका प्रहरी प्रवक्ता एसएसपी दीपक पोखरेलका अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि पहल भइरहेको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले प्रहरीबाट लुटिएका हतियार फिर्ता ल्याउने काम भइरहेको र केही जलेको बताए। कोशी प्रदेशमा चाडबाड लक्षित विशेष सुरक्षा योजना लागू गरेर सुरक्षा व्यवस्था मजबुत पारिएको कार्कीको भनाइ छ।